प्रसाईको गाडी आइसकेको छ।
दर्शकबिन, यति बेला तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ उच्च अदालत पाटनबाट दुर्गा प्रसाईको गाडी चाहिँ निस्किसकेको छ। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ उच्च अदालत पाटनबाट।
दुर्गा प्रसाईँ जिन्दाबाद।
दर्शकबिन, प्रहरीले दुर्गा प्रसाईलाई लिएर गइसकेको छ। प्रहरीको गाडी अगाडि बढिसकेको छ। आज मात्रै उच्च अदालत पाटनले दुर्गा प्रसाईलाई तीन कुने घटनालाई लिएर 3,50,000 र बैंकिङ कसुरलाई लिएर 25,000 धरौटीमा रिहा गर्न आदेश भएको छ। आदेश हुँदाखेरि दुर्गा प्रसाईँ उच्च अदालत पाटनमै हुनुहुन्थ्यो भने उहाँलाई प्रहरीले अहिले भर्खर निकालेर कारागार दिल्ली बजार कारागारमा लगेको छ।
नेपालमा न्याय मरेको छैन भन्ने अर्को ज्वलन्त उदाहरण हो।
प्रत्येक जिल्ला, प्रत्येक अञ्चल, प्रत्येक स्थानीय तहमा दुर्गा प्रसाईको ज्यूको तपाईँको स्वागत सम्मान सहितको विशाल विजय जुलुसहरू हामी मनाउनेछौँ।
यी पुराना रैथाने शक्तिहरूको त दिनगिन्ती सुरु भएको छ।
बिचौलियाले चाहिँ याद गरे हुन्छ, अब तोरीको तेल लाउनुहोस्, हामी अब महाअभियान आउँदैछौँ तपाईँहरूसँग।
सत्यको विजय भएको दिन हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक महाअभियानदेखि बाहेक तपाईँको 3 करोडको वरिपरि नेपाली नागरिकहरूको र विदेशमा बस्नुभएका आप्रवासी नेपालीहरूको लागि पनि दुर्गा प्रसाईँ एउटा के हो भने सत्य हो भन्ने कुरा प्रमाणित आज अदालतले गरेको छ।
दिल्ली बजारको कारागारमा चाहिँ बसिरहँदाखेरि हाम्रा पीडितलाई चाहिँ खिल्ली उडाएको थियो। खिल्लीको अब पाठ महाअभियानले चाहिँ संयोजकलाई लिँदै हामी चाहिँ न्याय गरिब दिनदुखी पीडितलाई हामी दिनेछौँ।
सम्मानित उच्च अदालतले आज गरेको फैसलाले सरकारलाई जवाफ दिएको छ, यो देशमा न्याय मरेको छैन भनेर जवाफ दिएको छ। 3 करोड नेपाली जनताले खुसी मनाउने बेला हो यो, किनभने फेरि पनि सडकका योद्धा, निर्विकल्प योद्धा, निर्विकल्प सडकका नेता दुर्गा प्रसाईँ रिहाई भएका छन्।
हामी संयोजकज्यू सँगसँगै साथमा छौँ। हामीलाई पनि छ राजद्रोहको मुद्दा लागेको, तर हामीलाई डर छैन। म नेपाली हुँ, वंशजको आधारमा नागरिकता लिएछु, तर राजद्रोहको हामीले छ नि राजद्रोह छ नि देशलाई छ नि घात पुग्ने हामीले काम गरेको छैन। किनभने आज न्यायालयले झापामा हिजो बयरको रुखमा 3 जना दिदीबहिनी झुन्डिएको छ नि आज न्यायालयले छ नि आँखा खोलेछ। यस्तै गरी डिप्रस लघुवित्तले शान्ता कुमारी भुजेल छ नि आँपको रुखमा झुन्डिएको छ नि आज न्यायालयले देखेछ।
मानसिक रूपले दुर्गा त भित्र छन्, कसरी आन्दोलन गर्ने भनेर बसेका 3 करोड नेपाली जनता फेरि जुरुकै उठ्छन्, फेरि पनि आन्दोलन हुन्छ, फेरि पनि भ्रष्टाचार विरुद्ध अभियान चल्छ, फेरि पनि तपाईँको व्यवस्था परिवर्तनको आन्दोलन चल्छ र हामी अगाडि बढ्छौँ।
फेरि तीन कुने घटना दोहोरिन्छ पनि भन्न छुटाउनु पनि।
त्यो दोहोरिन हामी दिँदैनौँ। बर्बरता गराउन खोजिए भने त्यो बेला चाहिँ अब हामी पहिले नै तयारी साथ, चाणक्य नीति साथ अगाडि बढ्छौँ। म फेरि पनि अहिले त सम्मानित उच्च अदालतलाई धेरै धेरै धन्यवाद दिन्छु र फेरि पनि यो उच्चमा के अरे सर्वोच्चमा जान सक्ला। अहिले नै यो न्याय मिलिसकेको छैन, पूर्ण पाठ आइसकेको छैन, यो त एउटा आदेश मात्रै हो, फैसला भएको छैन। धरोटीमा रिहा भएका छौँ हामी। ढुक्क के छौँ भने त्यो तीन कुने घटनाको असली दोषी त अब हामी छानबिन गर्छौँ नि।
विश्वास भएन, हामीले विश्वास गरेका थियौँ, हामीलाई धोकाबाजी भयो, हामीलाई फसाउने षड्यन्त्र गरियो बिना कारण। हामीले एउटा ढुङ्गा पनि फालेको छैन, हामीले न आगजनी गरेको छौँ। म 18 दिन बसेँ, उहाँ 95 दिनसम्म अर्धभूमिगत भएर बस्नु पऱ्यो भने सरकार राजनीतिक प्रतिशोध साधेर हामीलाई छेक्न खोजेको थियो। यो जिल्ला उच्च अदालतलाई सम्मान गर्छु, म सल्युट गर्न चाहन्छु। त्यसैले त हामी अदालतलाई आमाको रूपमा लिन्छौँ, आमाबाट कहिले पनि अन्याय हुँदैन भन्ने कुरा चाहिँ यो घटनाबाट चाहिँ उजागर भएको छ। फेरि पनि भन्न चाहन्छु, हामीले मुद्दाबाट हामी विचलित हुँदैनौँ, यो कुरा तपाईँ ढुकाउनुहोस्, मुद्दाबाट विचलित हुँदैनौँ, बरु जनजीविकाका मुद्दाहरू अरू जोडेर लान्छौँ, जनजीविकाका विषयहरू उठ्यो भने अरू जोडेर लान्छौँ। अब यो मजदुरको नेता, यो तपाईँको धर्मको नेता, देशको नेता, सीमाको नेता, नागरिकको नेता भनेको अबको विकल्प दुर्गा प्रसाईँ हो। अन्त यहाँहरूलाई पनि नअल्मलिने म अपिल गर्छु।
को आयो को गयो के गर्यो भने चाहिँ म त ड्राइभर भएको छु। हाम्रो संयोजक अहिले छ नि ड्राइभर संयोजक बनेर हिँडेछ, अब गाडीमा छ नि चढ्दै झर्दै गर्छ, त्यो अन्यको नाम नलिनुहोस्। नेपालको झन्डा बोकेर हामीलाई जुन दिन गरिब दिनदुखी आम नेपालीले हामीले हाम्रो जुन विचार र छ नि देशप्रतिको भाव बुझ्छ, त्यो दिन हाम्रो संयोजकलाई लिएर खप्तड भनेछ बारम्बार, खप्तडमा गएर नेपालको झन्डा फहराउँछु र सगरमाथामा गएर छ नि चन्द्र सूर्यको झन्डा फरफराउँदैछ नि, कञ्चनजङ्घाको छ नि हिमाललाई छ नि हामी हेरेर छ नि नेपालीपनको छ नि मुस्कुराहट दिन्छौँ गरिब जनतालाई।
सरकारले छानबिन गरेकै गरेन त्यो त तपाईँको परको कुरा हो। यो जतिकै दिन लम्बियो भने पनि तीन कुने घटनाको छानबिन त हामी सत्तामा पुगेर दुर्गा प्रसाईँ वा मनोज सापकोटा हामी जस्तो देशभक्त योद्धा प्रधानमन्त्री भएर निष्पक्ष छानबिन गरेर असली अपराधीलाई त हामी कानुनको कठघरा र सुलीमा झुन्डाउनेछौँ। अहिले त्यो छानबिन भएको छैन साथीहरू, अहिले प्रतिशोध साधिएको छ। मनोज सापकोटा, दुर्गा प्रसाईँ लगायतका आस्थाका बन्दीहरूमाथि प्रतिशोध साधिएको छ। त्यसको बदला हामी सत्ता र शक्तिमा छिटै पुग्छौँ, किनकि नेपाली जनताको मन हामीले घर घर गएर बुझेका छौँ। यी पुराना रैथाने शक्तिहरूको त दिनगिन्ती सुरु भएको छ, किनभने दिनदहाडै प्रधानमन्त्री बरबराउन थाल्नुभएको छ। अब राजाको कुनै परिवारले केपी ओली वा कुनै नेताको नाम लिँदैनन्, तर बालुवाटारमा सामान्य पत्रकार सम्मेलन के कार्यक्रम वा चियापान हुँदाखेरि राजा विरुद्ध बरबराउने बौलाउने नेपालका नेताहरूको यो रवैया नि, यो रवैया उनीहरू कमजोर भए र यो राष्ट्रवादी आन्दोलन, देशभक्त आन्दोलन माथि उठ्यो। अब यिनीहरूले हामीलाई कारवाही गर्छन् भनेर हो। यो एक दिन अवश्य हुन्छ, हामी अगाडि बढ्छौँ।
यो छुट्छ भन्ने कुरा सुनेर नै म आएको हो। तर अहिले जुन चाहिँ नि देशमा यो अदालततिर पनि सरकार या राजनीतिक दबावले गर्दा न्यायलाई के अरे अन्याय गरेको जस्तो गरिएको देखिएको छु। अहिले चाहिँ आजको निर्णयले चाहिँ त्यस्तो भएको भनेर चाहिँ महसुस भएन। न्यायमूर्तिमा न्याय दिने क्षमता बाँकी नै रहेको देखेको छु। यो छुट्छ भन्ने कुरा सुनेर नै म आएको हो। तर अहिले जुन चाहिँ नि देशमा यो अदालततिर पनि सरकार या राजनीतिक दबावले गर्दा न्यायलाई के अरे अन्याय गरेको जस्तो गरिएको देखिएको छु। अहिले चाहिँ आजको निर्णयले चाहिँ त्यस्तो भएको भनेर चाहिँ महसुस भएन। न्यायमूर्तिमा न्याय दिने क्षमता बाँकी नै रहेको देखेको छु।
न्यायको कुरामा, न्याय सम्पादन गर्ने कुरामा कहिलेकाहीँ राजनैतिक प्रतिशोधहरू हुनसक्छ भन्ने कुराहरू हामीले आकलन गरेका थियौँ। जिल्ला अदालतमा अलिकति त्यो देखियो, आंशिक न्याय हामीले त्यहाँबाट पायौँ। तर अहिलेको तपाईँको उच्च अदालतले श्रीमानहरूले चाहिँ एउटा धरोटीमा मलाई छोडिदिनु भएको छ। यसलाई हामीले के मान्छौँ भने यो न्याय पाएको, पूर्ण रूपमा न्याय पाएकै अवस्था हो। किनभने यो जाली मुद्दा थियो, दुर्गा प्रसाईँ बाहिर निक्लिरहँदा तस्करहरू भित्र पस्ने दिनको रूपमा हामीले यसलाई लिएका छौँ। यहाँले अघि नै सोध्नुभयो राप्रपा कमल थापा कता कता सघाउँछन् भन्नुभयो। राप्रपा राज संस्था अनि हिन्दू राष्ट्र बेचुवा हो। के बुझ्नु भएको छ तपाईँहरूले? यिनीहरूले राज संस्थादेखि लिएर वैदिक सनातन हिन्दू धर्महरू कहिले केपी ओलीको पाउमा, कहिले प्रचण्डको पाउमा, कहिले देउबाको पाउमा बेच्ने यिनीहरू व्यापारीहरू हुन्। र एउटा व्यवसाय गरेको दुर्गा प्रसाईँले आज राज संस्था, वैदिक सनातन हिन्दू धर्म, 20 लाखभन्दा मुनिको लोन बिना गर्ने, तपाईँको तस्करले चलाएका पसल नामका ब्याङ्क, लघुवित्त सहकारी, इन्सुरेन्स, रिइन्सुरेन्सहरूको तपाईँको चाहिँ राष्ट्रियकरण गर्ने, व्यवसायीहरूलाई तपाईँको 25 वर्षे समय अवधिमा लोनको व्यवस्था गर्ने, सिङ्गल डिजिटमा ब्याजको व्यवस्था गर्ने, 5 देखि 6% गर्ने। यो त अहिले चाहिँ मुद्दा छ भने र वित्तीय मुद्दा छ भने यो अर्थको नेपाली नागरिकहरूको अब अर्थको समाधान, अब यो देशको समाधान कोसँग छ भन्दा दुर्गा प्रसाईँको आशाको केन्द्र हो। त्यही भएर दुर्गा प्रसाईँलाई सबै दलहरू लागे हुँदाहुँदै हिजो तिनकुने घटनामा हामीलाई फसाउने राप्रपा, राप्रपा नेपाल, फल्ना फल्ना विष्ट बादेखि लिएर गुरुङ बासम्मको संलग्नता भएको हुनाले हामीले उहाँहरूलाई राष्ट्रवादी राजावादी भन्दैनौँ, उहाँहरूलाई हामी त्यो किताबमा राख्न सक्दैनौँ। अब राष्ट्रवादी आन्दोलनको नेतृत्व भुइँ मान्छेको नेता दुर्गा प्रसाईँले गर्नुहुन्छ। कल्पना गर्नुहोस्, सम्झनामा राख्नुहोस्, यो कुरा लेखेर राख्नुहोस्। अब यो व्यवस्था परिवर्तनको सिपाही श्रीकृष्णको रूपमा दुर्गा प्रसाईँ हुनुहुन्छ भने अर्जुनहरू हामी छौँ।